आज बडा दशैंको आठौं दिन महाअष्टमी तिथि कालरात्रि देवीको पूजा आराधना गरिँदै हनुमान ढोकाको दशैं घरमा भित्राइयो गोर्खाबाट ल्याएको फुलपाती। पृथ्वीनारायण शाहले काठमाडौँमा जित हासिल गरेसँगै यो परम्परा सुरु भएको जानकारी। राष्ट्रपति र प्रधानमन्त्री लगायतको उपस्थितिमा टुँडी खेलमा फुलपाती बढाई समापन गरियो। नागा बाबाको शरीरमाथि उमारियो जमरा। दशैंको बेला खानपानमा ध्यान दिन चिकित्सकको सुझाव। 73 वर्षपछि पहिलो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन। व्यस्त त्रिभुवन विमानस्थल एकै दिन 113 वटा अन्तर्राष्ट्रिय फ्लाइट भएको जानकारी। दशैंमा मनोकामना केबल कार 3 दिन बन्द हुँदै। एमडीएमएसमा दर्ता नभएका मोबाइल 15 दिनपछि नचल्ने दूरसञ्चारद्वारा जानकारी। सामान्य बन्दै उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको अवस्था। मुलुकमा धेरै राजनीतिक दल आवश्यक नै रहेको छैन। मुलुकको अर्थतन्त्र सबल नभएकोमा एमाले महासचिव पोखरेलको चिन्ता। एनआरएनए को नयाँ नेतृत्वले सम्हाल्यो कार्यभार। परिणाम मान्दिन, यही बन्द सत्रले नयाँ बाटो तय गर्नुपर्छ भन्दै एनआरएनएमा पराजय भएपछि आरके शर्माको तर्क। युवा संघ र दुर्गा परसाई बीच तिक्तता बढ्दै परसाईलाई दानाबारीमा दुर्गाको मूर्ति प्रतिस्थापन गर्न रोक लगाइयो। अर्थतन्त्रले भुइँ छोला जस्तो भइसक्यो, सरकार के हेरेर बसेको छ भन्दै राप्रपा सांसद जबराको प्रश्न। मेडिकल कलेजका आन्दोलनरत विद्यार्थी भेट्न लुम्बिनीका गृहमन्त्री पुगे अस्पताल। राजेन्द्र महतो मधेस दौडामा कार्यकर्ता फर्काउने प्रयास गरिँदै। दशैंको बजार गर्न हिँडेका एकै परिवारका 5 जना अटो दुर्घटनामा एकजनाको ज्यान गयो। भोजपुरमा 7 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको जानकारी। गुफामा भेटियो शव। कटुवा पेस्तोल सहित 3 जना पक्राउ। नेपालले हङकङलाई 79 रनले हराएसँगै नेपाल फाइनलमा। नेपाल एससीसी U19 premier कपको फाइनलमा प्रवेश। युएईसँग भिड्ने तालिका। पशुपति प्रसाद 2 भस्मे डन बिहानैदेखि रातिसम्मकै सोमा दर्शकको चाप। हल पुगेर कलाकारले दिए धन्यवाद। र 4 वर्षको निर्वासनपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ स्वदेश फर्किए। दर्शक महानुभाव नमस्कार। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 5 गते आइतबार, यस विषयमा 2023 अक्टोबर 22 तारिक। यसैगरी आज असोज शुक्ल अष्टमी तिथिसँगै महाअष्टमी तिथिसँगै काल रात्रि पनि रहेको छ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। हनुमान ढोकाको दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्राइएको प्रसंगबाट। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती हर्ष बढाइका साथ भित्राइएको छ। गोर्खाबाट धादिङको जीवनपुरसम्म गोर्खा दरबारको दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहेको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी गुर्जुको पल्टन, नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लाभा लस्करका साथमा फुलपाती भित्राइने गरिन्छ। यसैगरी हिजो साँझ पनि बडो तामझामका साथ फुलपाती भित्राइएको छ। पृथ्वीनारायण शाहले काठमाडौँ राज्यमाथि विजय प्राप्त गरेदेखि गोर्खाबाट काठमाडौँ फुलपाती ल्याउने परम्परा रहेको छ। हिजो राति कालरात्रि देवीको पूजा पनि गरिएको छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, मानक कचुर, दारिम, जयन्ती, अशोकको फूल र अन्य पालुवा भित्राउने चलन रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा सैनिक मञ्च टुँडीखेलमा हिजो शनिबार साँझ फुलपाती बढाई समारोह गरिएको छ। बडा दशैंको सातौं दिनको अवसर पारेर आयोजना गरिएको फुलपाती बढाई कार्यक्रममा सैनिक परेड प्रदर्शन गरिएको छ। बढाई कार्यक्रममा सैनिक हेलिकप्टरद्वारा फुलपाती बढाई समारोह 2080 लेखिएको ब्यानर प्रदर्शन साथै राष्ट्रिय गीत सहित विभिन्न धुन प्रस्तुत गरिएको थियो। नेपाली सेनाले फुलपाती बढाई अन्तर्गत राइफलबाट लहरेर एक कट्ठा तथा तोपबाट पनि बढाई प्रस्तुत गरेको हो। समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठ, सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री लगायतको सहभागिता रहेको थियो। बडा दशैंका सन्दर्भमा गरिने फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मान्ने गरिएको छ।
रौतहटको कटहरिया बजार स्थित बौद्धि माताको मन्दिर छेउमा घट स्थापनाको अवसर पारेर निराहार व्रत बसेका नागा बाबाको शरीरमाथि जमरा उमारिएको छ। विधिवत रूपमा ब्राह्मणद्वारा पूजा गरेर गत असोज 28 गते दिउँसो नागा बाबा कटहरिया स्थित मन्दिर छेउको खनिएको खाडलमा व्रत बसेका हुन्। बाबा सोही दिनदेखि पानी समेत नखाएर त्यही खाडलमा निराहार बसेका छन्। उनको जिउमाथि माटो हालेर त्यसैमाथि राखिएको जौ अहिले जमराको रूपमा उम्रिसकेको छ। एक साता अघि बाबा सुतेको खाडलमाथि काठको फेलेकहरू राखेर त्यसमाथि माटो हालेर राखिएको जौ अहिले जमराको रूप लिएको छ। लगातार 10 दिनसम्म निराहार एक ठाउँमा सुतिरहनु निकै कठिन तपस्या भएको स्थानीयहरूले बताएका छन्। जमरा उमार्दै दशमीको दिन प्रसादको रूपमा वितरण गरेपछि मात्र बाबा खाडल बाहिर निस्कने उनको रेखदेखमा रहेका प्रेमलाल ठाकुरले जानकारी दिएका छन्। नागा बाबा समाधि बसेर जिउमाथि जमरा उमारेको यो 25औं पटक भएको पनि उनले जानकारी दिएका छन्। यसैबीच बाबाको अवस्थाबारे इलाका प्रहरी कार्यालय कटहरियाले निगरानी गरिरहेको दुर्गा पूजा समिति कटहरियाले जानकारी दिएको छ। चाड पर्वमा खानपानमा विशेष ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। दशैं पर्वमा बढी मात्रामा मासु, मदिरा र गुलियो पदार्थको सेवन गर्दा मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने भन्दै उनीहरूले ध्यान दिन सुझाव दिएका हुन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका डाक्टर गुरु शरण शाह दशैं तिहार जस्ता चाडपर्वमा खाइने खानाले विभिन्न क्यान्सरको जोखिम बढाउने बताएका छन्। मदिरा जन्य पदार्थले कलेजो, घाँटी, पेट, स्तन तथा आन्द्राको क्यान्सरको जोखिम हुने भएकाले खानपानमा ध्यान दिन उनले आग्रह गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थापनाको 73 वर्षपछि पहिलो पटक पूर्ण क्षमतामा सञ्चालनमा आएको छ। दशैं सुरु भइसकेको र पर्यटकीय याम पनि भएकाले विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको छ। मुलुकको पुरानो र अति व्यस्त त्रिभुवन विमानस्थलमा पछिल्लो 2 दिनदेखि हालसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। सामान्यतया दैनिक दुईतर्फी 90 हाराहारी अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा पछिल्ला दिनमा दैनिक दुईतर्फी 110 देखि 113 उडान अवतरण भएको विमानस्थलले जानकारी दिएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार दशैंको घट स्थापना यता दैनिक हवाई उडान मार्फत 16,000 देखि 17,000 हवाई यात्रु आवत जावत गरिरहेका छन्। उनका अनुसार गत असोज 29 गते अन्तर्राष्ट्रिय उडान मार्फत 113 उडान भएका थिए, जुन एक दिनमा भएको अहिलेसम्मकै बढी उडान संख्या रहेको छ। गत असोज 30 गते 110 र कार्तिक 1 देखि 4 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भएका छन्। विमानस्थलको उडान इतिहासमा यो सबैभन्दा बढी उडान भएको बताइएको छ। मनोकामना केबलकार दशैंमा 3 दिन बन्द हुने भएको छ। नवमी, दशमी र एकादशीका दिन कार्तिक 6, 7 र 8 गते बन्द हुने मनोकामना दर्शन प्रणाली नायब प्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। शेरचनका अनुसार मनोकामना केबलकार कार्तिक 9 गतेदेखि नियमित सञ्चालनमा आउनेछ। गोर्खाको शहीद लखन गाउँपालिका स्थित मनोकामना रहेको प्रसिद्ध धार्मिक स्थल मनोकामना माता माईको मन्दिर जाने दर्शनार्थीको सहजताका लागि चितवनको इच्छाकामना 4 कुरिन्टार चेरेसबाट 10 मिनेटमा पुग्ने गरी 2055 सालमा स्थापना गरिएको मनोकामना केबल कार नेपालको पहिलो केबल कार रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 15 दिनभित्र मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS पूर्ण रूपमा लागू गर्ने भएको छ। प्राधिकरणले हिजो शनिबार सूचना निकालेर अबको 15 दिनभित्र पनि MDMS मा दर्ता नहुने मोबाइलको दूरसञ्चार सेवा अवरुद्ध गर्ने चेतावनी दिएको छ। यसको मतलब दर्ता नभएका मोबाइलमा अब नेटवर्क सेवा प्राप्त हुँदैन। मोबाइल फोनको अवैध आयात, प्रयोग र बिक्री वितरण रोक्न भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले पटक पटक MDMS लागू गरिएको घोषणा गरेको छ, तर पटक पटक म्याद थप्दै आएको छ। गएको वैशाख 26 गते मन्त्री परिषद बैठकले MDMS प्रणाली कार्यान्वयनमा ल्याउने निर्णय गरेसँगै प्राधिकरणले जेठको 1 गतेदेखि पूर्ण रूपमा लागू गर्ने जनाएको थियो, तर फेरि पनि म्याद थपेको थियो। अब भने अन्तिम पटक 15 दिनका लागि समय दिएको प्राधिकरणले जानकारी दिएको छ। यससँगै नेपालमा आयात र प्रयोग गरिने मोबाइल सेट MDMS प्रणालीमा दर्ता नगरे ती अवैध सेट मानिनेछन्। प्राधिकरणले यसअघि 2078 साउन र 2079 साउनको भदौमा पनि MDMS प्रणाली आंशिक रूपमा लागू गरेको थियो। त्यसपछि 2079 पुस 15 गते भने पूर्ण रूपमा प्रणाली लागू गर्ने भनिएको थियो, तर वैदेशिक रोजगारीबाट फर्किएका नेपाली श्रमिकले ल्याएका मोबाइल फोनको पनि कर र भन्सार शुल्क तिर्नै पर्ने व्यवस्थाको कारण यसको व्यापक विरोध भएपछि रोकिएको थियो। प्राधिकरणका अनुसार व्यक्तिगत प्रयोजनका लागि विदेशबाट ल्याई भन्सार कार्यालयमा जाँचपास भएका मोबाइल सेट MDMS प्रणालीमा स्वत दर्ता हुनेछन्। बाँकी सेट दूरसञ्चार वेबसाइटमा गएर त्यहाँ भएको सूचना अनुसार दर्ता गराउनु पर्ने बताइएको छ। चीनको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा उपचाररत उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आईसीयूबाट जनरल वार्डको क्याबिनमा सारिएको छ। अस्तिबाट नै जनरल क्याबिनमा रहेका उनले चिकित्सकको सल्लाह अनुसार सामान्य हिन्डोल समेत गरेका छन्। सार्वजनिक सुरक्षा एवं आपतकालीन मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका सचिव र चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका एक नेता अस्पताल पुगेर उनीसँग भेटघाट गरेका छन्। वाङले उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै पेकिङ अस्पतालमा सबै प्रकारको अत्याधुनिक उपचार हुने र उप प्रधानमन्त्री श्रेष्ठको उपचारमा कुनै कमी नगर्न अस्पताललाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। चिनिया परराष्ट्र मन्त्रीले पनि फूलको गुच्छा पठाउँदै प्रतिनिधि मार्फत श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशमा धेरै राजनीतिक दल आवश्यक नभएको बताएका छन्। एमाले जिल्ला कमिटी दाङको आयोजनामा दाङको घोराईमा शनिबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले राष्ट्रले आर्थिक उन्नतिको बाटोमा डोराउने सबल राजनीतिक दल खोजेको बताएका छन्। एक फरक प्रसंगमा उनले मुलुकको अर्थतन्त्र सबल नभएकोमा चिन्ता व्यक्त गरेका छन्। अर्थतन्त्र सबल भएमा मात्र देश पनि बलियो हुने उनको तर्क रहेको छ। दशैं पारिवारिक मिलन र सद्भाव बढाउने पर्व भएकाले संस्कृति परम्पराको जगेर्ना गर्नु सबै नेपालीको दायित्व भएको महासचिव पोखरेलको भनाई रहेको छ। सहर र गाउँलाई दशैंले जोडेको पनि उनले उल्लेख गरेका छन्। गैरावासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वले कार्यभार सम्हालेको छ। कार्यभार सम्हालेपछि नवनिर्वाचित अध्यक्ष डाक्टर बद्री केसीको अध्यक्षतामा पदाधिकारीको पहिलो बैठक बसेको छ। यद्यपि बैठकका निर्णय भने सार्वजनिक भइसकेका छैनन्। त्यसअघि एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन समितिले नयाँ नेतृत्वलाई निर्वाचन भएको प्रमाणपत्र प्रदान गरेर पद तथा गोपनीयताको शपथ गराएको थियो। सूचना प्रविधि सम्बन्धी अडिट गर्ने अन्तर्राष्ट्रिय संस्थाबाट निर्वाचन विवाद अडिट गराई प्राप्त हुने प्रतिवेदनलाई आफूहरूले स्वीकार गर्ने नवनिर्वाचित अध्यक्ष केसीले बताएका छन्। अध्यक्ष केसीको यो प्रतिबद्धतासँगै निर्वाचन सम्बन्धी विवाद निरूपण भएको छ। यसैगरी गैरआवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा पराजित भएका आरके शर्माले परिणाम नमान्ने दोहोऱ्याएका छन्। उनले अहिलेकै बन्द सत्रबाट नयाँ बाटो तय गर्नुपर्ने बताएका छन्। हिजो असन्तुष्ट समूहले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै शर्माले मत परिणाममा भएको त्रुटिबारे 15 दिनभित्र अनुसन्धान गर्ने सहमति विजयी पक्षले तोडेको बताएका छन्। सहमति विपरीत हिजै शपथ खानुले धाँधली भएको पुष्टि हुने उनको भनाई रहेको छ। आगामी दिनमा संस्थालाई शुद्धिकरण गरेर जानुपर्ने बताएका छन्। यही सम्मेलनको बन्द सत्रलाई निरन्तरता दिन र नयाँ बाटो तय गरेर जान उनको अनुरोध रहेको थियो। नयाँ बाटो भने के हो भन्ने उनले नखुलाएको बुझिएको छ। मेडिकल व्यवसायी दुर्गा परसाई र नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ बीच पछिल्लो तिक्तता बढ्दै गएको छ। पछिल्लो दुर्गा परसाईका कार्यकर्ता र युवा संघका सदस्यहरूले एकले अर्काको कार्यक्रम बिथोल्नतिर लागेका छन्। गत असोज 25 गते झापाको अर्जुन धारामा युवा संघको नगर अधिवेशन उद्घाटन गर्न आएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई परसाईका कार्यकर्ताले अवरोध गर्ने प्रयास गरेका थिए। कडा सुरक्षा बीच बस्नेतलाई अवरोध गर्न नसकेपछि कार्यक्रममा उपस्थित युवा संघ सम्बद्ध नेता तथा कार्यकर्ताका सवारी साधन परसाईका कार्यकर्ताले तोडफोड गरेका थिए। सोही घटनामा संलग्न भएको आरोपमा परसाईका दुईजना कार्यकर्ता विक्रम लिम्बू र विजय चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। त्यसपछि युवा संघले दुर्गा परसाईका सबै कार्यक्रम बिथोल्ने संस्थागत निर्णय गरिसकेको छ। यसैबीच शनिबार परसाईले इलामको दानाबारीमा गर्न लागेको कार्यक्रममा युवा संघका कार्यकर्ताहरूले अवरोध पुर्याएका छन्। युवा संघका कार्यकर्ताहरूको कडा अवरोधका कारण परसाईले इलाम दानाबारीको शुक्रबारेमा दुर्गा माताको मूर्ति प्रतिस्थापन गर्ने कार्यक्रम स्थगित गरेका छन्। दानाबारीमा निर्माण गरिएको दुर्गा मन्दिरमा 9 दिनसम्म पुराण लगाएर फुलपातीका दिन परसाईले दुर्गा माताको मूर्ति प्रतिस्थापन गर्न लागेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा पनि सरकारले नागरिकलाई पीड़ा दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली एवं छठ पर्वको शुभकामना व्यक्त गर्दै उनले बजार भाउले नागरिकलाई उठ्नै नसक्ने गरी थला पारिसके पनि सरकारलाई प्रभाव नपरेको बताएका छन्। उनले नेपाली जनताको सुख र शान्ति दशैंको बेलामा पनि यो सरकारले किन दिन सक्दैन भन्दै प्रश्न गरेका छन्। उनले तिहार र छठ पर्वको बेलामा अविलम्ब नेपाली जनताप्रति सजग र सचेत हुन पनि आग्रह गरेका छन्। सांसद जबराले दशैंको बेलामा नेपाली जनतालाई चैन दिन भन्दै उनले नेपाली जनता सरकारबाट सुख खोजिरहेको पनि बताएका छन्। दुई सातादेखि आन्दोलनरत विद्यार्थीहरूलाई भेट्न लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डे भैरवा स्थित शिक्षण अस्पताल पुगेका छन्। अस्पतालमा प्रहरी लगाएर प्रशासनले ज्यादती गरेको भन्दै केही दिनदेखि अस्पतालमा रिले अनसनमा बसेका विद्यार्थीहरूसँग शनिबार भेटेर गृहमन्त्री पाण्डेले उनीहरूको माग तथा त्यहाँको अवस्थाबारे जानकारी लिएका छन्। गृहमन्त्रीलाई एक विद्यार्थीले भने कलेजको प्रिन्सिपलले राजीनामा दिनुपर्छ, उहाँलाई कुनै पनि प्रशासनिक पदमा नियुक्त गरिनु हुँदैन, हामीलाई रहरले नभई बाध्यताले आन्दोलनमा उत्रिनु परेको छ। विद्यार्थी तथा चिकित्सकमाथि पनि बल प्रयोग गरियो। तपाई यस क्षेत्रको पनि अभिभावक हुनुहुन्छ, माग सम्बोधनका लागि पहल गरिदिन हाम्रो आग्रह रहेको छ। उनले आफूहरूलाई कक्षामा बस्ने वातावरण बनाउनका लागि पहल गरिदिन पनि गृहमन्त्री पाण्डेलाई आग्रह गरेका छन्। आन्दोलनरत विद्यार्थीहरूको समूहले कलेजका प्रिन्सिपल लक्ष्मी पाठकले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। विद्यार्थीहरूले प्रिन्सिपल पाठकले विद्यार्थीको अभिभावकत्वको जिम्मेवार वहन गर्नुको सट्टा आफ्ना माग लिएर गएका विद्यार्थीलाई उल्टै अपमानजनक व्यवहार गर्ने गरेकाले आन्दोलनमा उत्रिनु परेको गुनासो गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो धेरैपछि राजनीतिमा सक्रिय देखिएका छन्। लोसपामा निष्क्रिय जस्तै बसेका महतो दशैंको अवसरमा भने शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको नाममा मधेस दौडामा निस्केका छन्। विभिन्न जिल्लामा केही दिन उनी त्यस्तो कार्यक्रममा सहभागी भएका थिए भने हाल काठमाडौँ फर्किसकेका छन्। असोज 24 गते सर्लाही गएका महतो मोरङसम्म पुगेर काठमाडौँ फर्किसकेका छन्। लोसपाले सार्वजनिक गरेको केन्द्रीय कार्य समितिको नामावली प्रति उनी असन्तुष्ट रहँदै आएका छन्। कार्य समिति प्रति वरिष्ठ नेता महतो पक्षका अधिकांश नेताहरू असन्तुष्ट रहेका छन्। असोज 24 गते उनी आफै सर्लाही नपुगेको भए पनि उनी पक्षका थुप्रै नेताहरू लोसपा छोडेर अन्य पार्टीमा गइसकेका हुन्थे। उनी त्यो कुरा थाहा पाएर हतार हतार सर्लाही पुगेको बताइएको छ। असन्तुष्ट कार्यकर्तालाई भेटेर उनले तत्कालका लागि थामथुम पारेका छन्। त्यसपछि उनी 3 दिनसम्म जनकपुरमा बसे। 2074 को चुनाव जितेको धनुषा 3 मा कार्यकर्ताहरूसँग भेटघाट गर्नुको साथै शक्तिपीठहरूमा उनले पूजापाठ समेत गरेका थिए। दाङको बंगलाचुलीमा अटो दुर्घटना हुँदा एक वृद्धको ज्यान गएको छ। दुर्घटनामा परी एकै घरका 4 जना घाइते भएका छन्। बंगलाचुली गाउँपालिका वडा नम्बर 5 झेलखोल भन्ने स्थानमा रा 1 ह 2401 नम्बरको अटो दुर्घटना हुँदा सोही ठाउँ निवासी 55 वर्षीय विवाह बुढा मगरको घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालय कमिरे चौरका प्रमुख प्रहरी सहायक निरीक्षक सहदेव योगीले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा परी बंगलाचुली गाउँपालिका वडा नम्बर 5 झेलखोल निवासी एकै परिवारका वर्ष 36 का मोतीराम बुढा, वर्ष 30 का ऋषिराम बुढा, वर्ष 40 का मानबहादुर बुढा र वर्ष 26 का हिरा घरती घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई पठाइएको प्रहरी सहायक निरीक्षक योगीले जानकारी दिएका छन्। अटो सडकबाट झण्डै 1 किलोमिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। दुखद खबर, भोजपुरमा एक 7 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ। हिजो शनिबार बिहान आमचोक गाउँपालिका 6 टेक्लुङछुङ स्थित जंगलको गुफामा पानी मुनि बालिकाको शव फेला परेको हो। बालिकामाथि बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले सोही थुन्कीका 21 वर्षीय दीपचन्द्र राईलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी सुदीप राजका अनुसार नाबालिका बिहिबार साँझ अन्दाजी 6 बजेदेखि हराइरहेकी थिइन्। परिवारले आफ्नी छोरी खेलिरहेको बेलामा हराइरहेको भन्दै फोन मार्फत प्रहरीलाई जानकारी गराएका थिए। उक्त खबर पाएपछि प्रहरीको टोलीले घरमा पुगेर बालिकाको विवरणहरू लिएको थियो। शुक्रबार इलाका प्रहरी कार्यालय बोयाङ र इलाका प्रहरी कार्यालय घोडेटारबाट प्रहरीको टोली खटिएर नाबालिकाको खोजी गर्न थालेको थियो। प्रहरीले अनुसन्धान गर्ने क्रममा अन्तिम पटक दीपचन्द्रसँग नाबालिकाको भेट भएको खुलेको थियो। दीपचन्द्र नाबालिकाका छिमेकी समेत भएको बताइएको छ। मृतक परिवारले पनि उनीमाथि शंका गरेका थिएनन्। सुरुमा प्रहरीले उनलाई सोधपुछ गर्दा आफूलाई घटनाबारे थाहा नभएको बताइरहेका थिए, तर प्रहरीले उनको शरीरमा हेर्दा ढाडमा चिथोरेका घाउहरू भेटिएको थियो। घटना स्वीकार गरेपछि प्रहरीले शवबारे सोधेको थियो। त्यस क्रममा प्रहरी शनिबार बिहान 8 बजे टेक्लुङछुङ स्थित जंगलको गुफामा पुगेको थियो, जहाँ नाबालिकाको शव फेला परेको हो। नाबालिकाको शरीरको तल्लो भागका कपडाहरू खुल्ला अवस्थामा फेला परेको पनि प्रहरीले जानकारी दिएको छ। उक्त घटनास्थलमा मुचुल्का उठाएर पोस्टमार्टम गर्न प्रहरीले धरान स्थित घोपा अस्पतालमा पठाइएको पनि जानकारी प्राप्त भएको छ।
मोरङको धनपालथान गाउँपालिका 2 स्थितबाट कटुवा पेस्तोल सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको चाडपर्व सुरक्षा विशेष कार्य योजना अनुसार प्रहरी चौकी अमाई बरियातीबाट गस्तीमा खटिएको टोलीले धनपालथान 2 स्थित भित्री सड़क खण्डमा सड़क छेउमा रोकिराखेको BR 06 PA 1362 नम्बरको स्कर्पियो चेक जाँच गर्दा उक्त गाडीको ड्यासबोर्ड भित्र लुकाइराखेको कटुवा पेस्तोल एक थान र 3 राउन्ड गोली समेत फेला परेको छ। गाडीमा गोली सहित कटुवा पेस्तोल फेला परेसँगै गाडी चालक सर्लाही हरिपूर्व 7 का 27 वर्षीय रविन्द्र कुमार यादव र गाडीमा सवार रहेका सर्लाही हरिपूर्व 7 का 20 वर्षीय कमलेश कुमार यादव र मोहतरी गौशाला 6 का 22 वर्षीय रामदयाल यादव समेतलाई पक्राउ गरिएको छ। पक्राउ परेका तिनै जनाको इलाका प्रहरी कार्यालय रंगेलीबाट थप अनुसन्धान भइरहेको छ। त्रिदेशीय T20 सिरिजमा नेपालले लगातार तेस्रो जित निकालेको छ। शनिबार भएको खेलमा नेपालले हङकङलाई 79 रनले हराएको हो। हङकङ 134 रनमा समेटिएको थियो। नेपालको लागि कुशल मल्ल र दिपेन्द्र सिंह एरीले अर्धशतक पूरा गरेका थिए। मल्लले 41 बलमा 92 रन बनाएका हुन्। यस्तै दिपेन्द्र सिंह एरीले 34 बलमा 57 रन बनाएका छन्। ओपनर आसिफ शेख 20 र कप्तान रोहित पौडेलले 11, सोमपाल कामीले 8 रन र ओपनर कुशल भुर्तेल 2 रन बनाएर आउट भएका थिए। जापानलाई हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको छ। मलेसियामा भइरहेको एसएससी U19 premier कपको सेमी फाइनलमा जापानलाई 144 रनले हराउँदै नेपालले फाइनलको यात्रा सुनिश्चित गरेको हो। वर्षाले खेल प्रभावित हुनु अघि नेपालले 25 ओभरको समाप्तिमा 2 विकेट गुमाएर 140 रन बनाएको थियो। तर जापान 11.5 ओभरमा अल आउट हुँदै 43 रन मात्र बनाउन सक्यो। त्यसअघि नेपालका ओपनर दीपक बोहराले 79 रन बनाए भने अर्जुन कुमारले 10 रन बनाए। आकाश त्रिपाठी 35 र कप्तान देव खनाल भने 8 रनमा अभिजित रहेका हुन्। यसैबीच नेपालले फाइनलमा युएईसँग प्रतिस्पर्धा गर्ने भएको छ। हिजै भएको खेलमा युएईले सिंगापुरलाई डीएल मेथडमा 10 विकेटले पराजित गरेको थियो। यससँगै नेपाल एसिया कपमा पुगेको छ। नेपाल युएई सहित तेस्रो हुने टिम पाकिस्तानमा हुने एसिया कपमा खेल्न पाउने भएका छन्। हिजो शनिबारबाट प्रदर्शनमा आएको सिनेमा पशुपति प्रसाद 2 भस्मे डनले बक्स अफिसमा बम्पर व्यापारको सुरुवात गरेको छ। सिनेमा बडा दशैंको फुलपातीको अवसर पारेर 300 भन्दा बढी स्क्रिनबाट प्रदर्शनमा आएको छ। अधिकांश हलका अनलाइन साइटमा हेर्दा बिहानदेखि राति 10 बजेसम्मका सोमा दर्शकको चाप उच्च देखिएको हो। शनिबार बिहानी सोबाटै हाउसफुलका साथ सिनेमा हेर्ने दर्शकको भीड हलमा रहेको थियो। नेपाली सिनेमामा यस्तो संयोग निकै कम सिनेमाले मात्र पाउने गर्दछन्। सिनेमाको निर्माण टिम शनिबार बिहानी सोबाट नै कलाकार विपिन कार्की, सौगात मल्ल, स्वस्तिमा खड्का, लेखक तथा निर्माता खगेन्द्र लामिछाने र निर्देशक दिपेन्द्र के खनाल पनि हलमा पुगेका थिए। लेखक तथा निर्माता खगेन्द्र लामिछानेले दर्शकको उच्च साथ पाएसँगै मनमा भएको डर हटेको बताएका छन्। सिनेमालाई दर्शक तथा समीक्षकले रुचाउनु भएको छ। दर्शकबाट सिनेमाको सस्पेन्स पाटोलाई निकै मन पराएको उनीहरूको भनाइ रहेको छ। 4 वर्षको निर्वासनपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा मुस्लिम लीग एनका नेता नवाज शरीफ शनिबार स्वदेश फर्केका छन्। उनी युएईबाट हिजो इस्लामाबाद पुगेको बीबीसी हिन्दीले जानकारी दिएको छ। सन् 2017मा पनामा पेपर्सले गरेको गैर कानूनी लगानी र सम्पत्ति आर्जनको खुलासापछि पाकिस्तानको अदालतले शरीफलाई प्रधानमन्त्री पदबाट हटाएको थियो। त्यसपछि उनी निर्वासनमा परेका थिए। उनी तेस्रो पटक पाकिस्तानको प्रधानमन्त्री बनेकोमा तेस्रो पटक नै अदालतको आदेशबाट पदच्युत भएको थियो। अहिलेको सरकारसँगको मेलमिलापपछि शरीफको स्वदेशी फिर्ता सहज बनेको अन्तर्राष्ट्रिय खबरमा उल्लेख गरिएको छ।